हेलो साथीहरू, के तपाई पनि प्रदेश लोकसेवा गण्डकीको पाँचौं चौथोको पर्खाइमा हुनुहुन्थ्यो भने तपाईको चाहिँ पर्खाइको समयको समाप्ति भयो है। प्रदेश निजामती सेवा अन्तर्गत गण्डकी प्रदेशको पाँचौं र चौथो तहका प्राविधिक पदहरूको चाहिँ भारी सङ्ख्यामा खुल्ला तथा समावेशीमा विज्ञापन खुलाएको छ। प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम प्रदेश निजामती सेवाका देहाका समूह, उपसमूह र तहका पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहा बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली online.ppsc.gandaki.gov.np बाट अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। पाँचौं तहका प्राविधिक पदहरू हामीले हेर्ने हो भने प्रदेशतर्फ तपाईँको सब इन्जिनियरमा जनरल सेनिटरी इरिगेसनको चाहिँ खुलाएको छ, जसमा तपाईँको जनरलको 16 जना, सेनिटरीको 2 जना र इरिगेसनको 1 जना। त्यसैगरी सब इन्जिनियरमै जनरलको प्रदेशतर्फ महिलामा हेर्ने हो भने 4 जना र सेनिटरीमा चाहिँ 1 जना। आदिवासी जनजातिमा 3 जना, दलितमा 2टा, विपन्न खास आर्यको चाहिँ 3 जना, अपाङ्ग 1, थारू 2, खुल्लामा 2 जना, महिला 1, आदिवासी जनजाति 1। फेरि तपाईँको जनरल है, ल्याबमा चाहिँ जनरलमा खुल्ला 2 जना, दलित 1 जना। मेकानिकल सुपरभाइजरमा हामीले हेर्नु भने खुल्लामा 4 जना, आदिवासी 1 जना, दलित 1 जना र विपन्न खस आर्य चाहिँ 1 जना गरेर चाहिँ प्राविधिक सहायक कृषितर्फ हामीले हेर्ने हो भने खुल्लामा चाहिँ 1 जना र एग्रीकोमा चाहिँ 1 जनाको माग गरेको छ भने प्राविधिक सहायक कृषि प्रसारमा चाहिँ महिला 1 जना, बागवानीमा चाहिँ विपन्न खस आर्य 1 जना, पशु स्वास्थ्य प्राविधिकमा चाहिँ खुल्लामा 1 जना, आदिवासी जनजातिमा 1 जना र प्राविधिक सहायक शिक्षामा खुल्ला 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, अपाङ्ग भएका 1 जना भने पुरातत्वतर्फ हेर्ने हो भने खुल्लामा 1 जना, स्टाफ नर्समा नर्सिङमा है खुल्लामा 34 जना, महिलामा 9 जना, आदिवासी जनजातिमा 7 जना, दलितमा 4 जना, विपन्न खस आर्यमा 3 जना, अपाङ्गमा 2 जना, थारू 1, मुस्लिम 1, मधेसी 1। जनरल डेन्टलमा चाहिँ खुल्लामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र आयुर्वेदमा चाहिँ खुल्ला 1 जना, महिला 1 जना, फार्मेसीमा खुल्ला 6, महिला 1, आदिवासी जनजाति 2 जना, दलित 1 जना, विपन्न खस आर्यको 1 जना भने ल्याट्रीमा हेर्ने भने खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, विपन्न खस आर्य 1 जना, अपाङ्गतालाई 1 जना भने हेल्थ इन्फेक्सनमा हेर्ने हो भने खुल्लामा 5 जना, महिला 2 जना, विपन्न खस आर्य 1 जना, आदिवासी जनजाति 1 जना, अपाङ्ग 1 जना। मेडिकल रेकर्डमा हेर्ने हो भने खुल्लामा 2 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना। बायोमेडिकल इन्जिनियरिङमा हेर्ने हो भने खुल्ला 5 जना, महिला 1, आदिवासी जनजाति 1, दलित 1, विपन्न खास आर्य 1, खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, दलित 1 जना, विपन्न खास आर्य 1 जना चाहिँ रेडियोग्राफी। एनेस्थेसियामा हेर्ने हो भने खुल्ला 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, दलित 1 जना चाहिँ रहेको छ प्राविधिकतर्फ है। साथीहरू, तपाईँ चाहिँ यो फर्म है, अब यो फर्मको चाहिँ तपाईँको चाहिँ कहिलेसम्म म्याद रहेको छ, अन्तिम मिति त्यो हेरौँ हामी यसलाई है। परीक्षाको किसिम हेर्न हो भने लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रममा तोकिए बमोजिम लिखित परीक्षाको माध्यम भाषा भने पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। परीक्षा केन्द्र चाहिँ पोखरा है। दरखास्त दिने अन्तिम मिति भने 2082 12/3 सम्म र दोब्बर दस्तुर 2082 12/10 सम्म रहेको छ।
दरखास्तको चाहिँ दस्तुर हेर्नु भने पाँचौँ तहका लागि 700 र समावेशीमा चाहिँ 200 थप गरेर चाहिँ लाग्नेछ। यदि तपाईँ चाहिँ अनलाइन फर्म भर्न चाहनुहुन्छ भने 9812902150मा तपाईँ सम्पर्क गरी आफ्नो बसेको ठाउँबाट नै अनलाइन फर्महरू सुलभ दरमा भर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। थप जानकारी तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ 9812902150मा तपाईँहरू चाहिँ अवश्य सम्पर्क गर्नुहोला। त्यहाँ चाहिँ सफल एजुकेसन सेन्टरद्वारा चाहिँ प्राविधिक सहायकको र प्रशासन सहायकको चाहिँ कक्षाहरू सञ्चालन भइरहेको छ, निकै नै सुलभ दरमा र विशेष विज्ञ 5 जना प्रशिक्षकबाट।